अगाडिबाट खिच्नु त, दौड्नु त, म कुरा गर्दै जान्छु। फास्ट दौड्नु न अगाडि। दर्शकहरू स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु र आज म छु टेकु प्रहरी परिसरमा। र हिजो केही समय चाहिँ पुण्य गौतमलाई
मलाई सहारा दिनु होला, यता आउनुहोस्।
प्रहरीमा हिरासतमा राख्ने भन्ने कुरा थियो, तर उहाँ बेलुका गरेर सायद यहाँबाट हजुर के भएको चाहिँ के सर तपाईँलाई कसरी यो के आक्रमण भएको हो कि के हो खास?
म यहाँ उभिन सकिनँ, मलाई अहिले यो भित्र काम ज्वरो पनि छुटिरहेछ, टाउको एकदमै दुखिरहेछ, दबाई खाइरहेको छु, देखिहाल्नु भएको छ।
हजुर हजुर
अनि उहाँ बाबुरामजी मेरो परम मित्र, उहाँले पनि केही कुरा बताउनु होला। म वास्तवमै एउटा त्यो फोरारी बाबुलाई औषधि मूलो होस् के भएछ भनेर मैले खाइ नखाई 1-2 हजार रुपियाँ सहयोग गरौँ भनेर मैले तपाईँलाई पनि जानकारी गराएको थिएँ। त्यो बाबुलाई भेट्न जाँदा मलाई पनि झाडा पखाला लागिरहेको थियो, केही दबाई लिन जाँदा म माथि केही सुनियोजित षड्यन्त्रकारी तत्त्वहरूले आक्रमण गरे र मैले तपाईँलाई पनि तत्क्षण जानकारी गराएको थिएँ। मुकेश सरलाई पनि जानकारी गराएँ, एसपी साहबलाई। अहिले मेरो हालत यस्तो छ, हेर्नुहोस् त, गरिबको पक्षमा लाग्दा, भोका नाङ्गा इन्साफ नपाएकाहरूको पक्षमा लाग्दा के यो सतीले सरापेको देश हो त? आज पुण्य गौतमको यो हालत भएको छ। पुण्य गौतम जस्तो मान्छेको भने भोलि अरूको के होला?
भन्नाले तपाईँमाथि आक्रमण भएको हो कि आक्रमणको प्रयास मात्रै भयो?
मलाई यस्तो भयो, साङ्घातिक आक्रमण नै हुन सक्थ्यो, तर आक्रमण भयो। मेरो यो खुट्टा स्वेलिङ भइरहेछ, यहाँ आयोडिक्स तपाईँहरूले देखिरहनु भएको छ, अघि साथीहरूले किनिदिनु भयो, यो आयोडिक्स चाहिँ यहाँ उ गरिरहेको छु। यस्तै हो।
कति कति बजेको टाइममा थियो त्यो?
अब यो सिँगारी बाख्रो हराउने र चितुवा कराउने एकैचोटि भए जस्तो छ। म जर्नेल हेम खत्री सरले बर्खास्तगीमा पर्नुभएका उहाँले नै म माथि एट्याक गराउनु भयो भन्दिनँ, किनभने त्यसको प्रमाण छैन। तर एउटा विचित्रको संयोग छ, जब जब मैले निमुखाहरूको पक्षमा कुरा गरेको छु तब तब यस खालको आक्रमण भएको छ। मेरो प्रिय मित्र बाबुरामजीले पनि केही कुरा राख्नुहुन्छ। बाबुराम तामाङजी, तपाईँले मेरो बारेमा वकालत गर्नु पर्दैन, तपाईँलाई लागेको कुरा बताइदिनुहोस्, सत्यको पक्षमा बोल्नुहोस्।
बाबुराम साहब उहाँमाथि
सर्वप्रथम नमस्ते। अहिले जुन यो
उहाँ नेकपाको नेता पनि हुनुहुन्छ, युवा नेता, युवा सङ्घ।
म चाहिँ र उहाँ र म चाहिँ एउटा चाहिँ कस्तो भने एउटा वर्गीय चाहिँ साथी हो हामी, होइन। र अहिले उहाँमाथि चाहिँ एउटा सामाजिक अभियानको क्रममा चाहिँ एउटा न्यायबाट वञ्चित भएका चाहिँ र समाजबाट चाहिँ एउटा न्याय नपाएका व्यक्तिहरूको रूपमा चाहिँ एउटा सतिसाल भएर उभिरहेका र न्यायको मूर्तिको रूपमा उभिनुभएका पुण्य गौतमजीमाथि जुन एउटा चाहिँ आक्रमण प्रयास भएको छ, त्योप्रति चाहिँ मैले घोर निन्दा व्यक्त गर्न चाहन्छु। किनकि पुण्य गौतम एउटा व्यक्ति होइन, यो समाजको आँखा हो। पुण्य गौतम समाजको आवाज हो। पुण्य गौतम समाजको चाहिँ एउटा आवाज मात्र नभएर एउटा चाहिँ द्रुत गतिमा हिँड्ने एउटा चाहिँ बैशाखी पनि हो। त्यसका लागि चाहिँ जुन उहाँले एउटा गरिब निमुखा र असहायहरूको चाहिँ एउटा बैशाखी बन्न चाहिँ खोजेको ठाउँमा बैशाखी भाँच्ने प्रहार गर्नुभएको छन्, त्यसका निम्ति मेरो तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु। र जुन उहाँमाथि साङ्घातिक हमला प्रयास भएको छन् त्यो अबदेखि हामीले नगर्नु होला, किनकि पुण्य गौतम एउटा सामाजिक व्यक्तित्व हो। उहाँको पुण्य गौतम आज चाहिँ एउटा साइबर क्राइमको चाहिँ मुद्दा लगाएर जेलमा थुनिँदा हजारौँ निमुखाहरूको चाहिँ आवाज थुनिन्छन्, हजारौँ अपाङ्गहरूको चाहिँ एउटा खुट्टा भाँचिन्छन् र हजारौँ
मलाई थुन्यो भए के गर्नुहुन्छ त तपाईँहरू?
एउटा अन्धोहरूको चाहिँ एउटा आँखा घुमेका छन्। र उहाँलाई यदि थुनिएमा र उहाँलाई एउटा चाहिँ एउटा नेपाल सरकारको एउटा कानुनबाट चाहिँ उहाँलाई थुनिएमा हामी फेरि उहाँको आवाजलाई फेरि बुलन्द पार्न चाहन्छौँ।
जस्तो पुण्य सरले समाजमा दिएको योगदान होइन अथवा त्यो हजुर
सर, म एउटा घोषणा गर्न चाहन्छु, आज अघि भनिसकेँ, म अब मलाई गरिबहरूको सेवा गर्नबाट, अपाङ्ग गरिब रोगीहरूको उपचार गर्नबाट, आधा पेट खाएर पनि उनीहरूको सेवा गर्नबाट कसैले रोक्न सक्दैन। किनभने सुकरातलाई पनि हेमलक विष दिएर मार्ने प्रयत्न गरियो अनि मारियो नि, अनि ब्रुनोलाई पनि त्यस ढङ्गको सजाय दिइयो। सत्य बोले बापत मलाई यदि त्यस्तो खालको सजाय हुन्छ भने म वर्षौँसम्म जेलको काल कोठरीमा सड्न पनि तयार छु। र म आफ्नो जग्गा बेचेर भने पनि, म कतैबाट अनुदान डोनेसन लिएर होइन, जग्गा बेचेर पनि अब गरिबहरूको उपचार, उनीहरूको सेवा गर्छु।
जस्तो पुण्यजी, त्यो तपाईँले समाजसेवा अथवा समाजको पक्षमा बोल्ने कुरा त एउटा होला होइन, तर अहिले दर्शकहरूले जान्न चाहिरहेको कुरा चाहिँ खास गरी तपाईँ घाइते हुनुभएको छ होइन, त्यसमा दुई मत छैन, तर कसरी चाहिँ तपाईँमाथि आक्रमण भयो भन्ने कुरा चाहिँ आम जिज्ञासाको विषय हुनसक्छ।
यहाँ हेर्नुहोस्, हिजो एट्याक भएको छ। मैले हिजो तत्क्षण तपाईँ अनि त्यसपछि मेरो मोबाइल पनि अफ भइहाल्यो एकैछिनमा, एसपी साहबलाई अनि एकजना टाइम्स खबरको भाइ हिमेशजीलाई जानकारी गराएको थिएँ तत्क्षण। अब मेरो दिमागमा त्यतिखेर त्यो आयो अनि त्यसपछि मैले मेरो मोबाइल पनि अफ भएको हुनाले बाँकी साथीलाई जानकारी गराउन सकिनँ। अब यसो गरौँ न, अब आज यदि म छुटेर आएँ भने मैले त्यो साथीहरूलाई भनेको छु 2000 रुपियाँ त के हो र, त्यो कनिका हो, त्यो एकजना भुराहरी भन्ने एउटा बाबु हुनुहुन्छ अर्थोपेडिकमा, उहाँलाई लगेर एउटा जनजाति मूलको हुनुहुन्छ, बडो पीडित सायद मगर समुदाय हो जस्तो लाग्छ, जे भए पनि उहाँ एउटा देशभक्त स्वाभिमानी नेपाली हो, सारा सम्पत्ति सिद्धिएछ। म छुटेर आएँ भने साथीहरूसँग तपाईँहरूसँगै तपाईँकै बाइकमा बस्न सक्छु कि सक्दिनँ, भाडाको गाडीमा चढेर म त्यहाँ जानेछु, तपाईँहरूले खिचिदिनु होला। त्यो बाबुलाई त्यो सहयोग प्रदीप भाइको हातमा दिएको छु, प्रदीप के युट्युबर साथी भण्डारी भाइको, उहाँसँगै गएर दिउँला। यदि म यहाँ छुटिनँ, म हिरासतमै जानु पऱ्यो भने त्यो सहयोग लगिदिनु होला र मेरो मिसेसले थप सेवा पनि गर्नेछिन् मेरो श्रीमतीले, म यही भन्न चाहन्छु।
जस्तो हिजो तपाईँ हामीले अपडेट त गऱ्यौँ, तपाईँलाई एउटा मुद्दा लाग्यो भनेर होइन, खास गरी अब तपाईँ भित्रै हुनुहुन्थ्यो, हामी चाहिँ गइहाल्यौँ, तपाईँ चाहिँ कति बेला छुट्नुभयो, के भयो, त्यो प्रक्रिया चाहिँ के थियो?
हजुर, त्यो अब साइबर क्राइम भनेर मानहानि भनेर त्यहाँ केस ठोक्न खोजेको छ, तर मलाई लाग्छ राज्य प्रशासन पनि प्रहरी प्रशासन पनि लाटो छैन, अन्धो छैन, उसले पनि जायज फैसला लिनेछ र केस गर्ने बित्तिकै लाग्दैन। उहाँले मालाजीले उहाँलाई त्यत्रो भन्नुभएको छ, मैले त जर साहब बनेको छु, सम्मान गरेको छु, उत्तरोत्तर प्रगतिको कामना गर्छु भनेको छु, सबै भनेको छु। तपाईँहरू पति पत्नी भएको कुरा प्रमाणित घरबेटी हजुरआमाले गरिदिनु भएको छ, प्रमाणसहित सबै कुरो छ भने मिलेर बस्नुहोस्। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूले पनि दुई घरबार मिलाएर राख्नु भएको छ भन्दा के त्यो मानहानि हो? त्यो साइबर क्राइम हो? के लोकतन्त्रमा आवाजलाई मुखरित गर्न पाइँदैन? यदि पाइँदैन भने ठिक छ, मलाई कति वर्ष जेल हाल्नुपर्छ हाले हुन्छ। र म तर पुण्य गौतमले साथीहरूसँग मिलेर, मभन्दा महान तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि गरिबहरूको सेवा गर्न, औषधि नपाएकाहरूलाई औषधि खुवाउन, आज म आफै काम ज्वरो छुटेको छ, रातभरि निदाएको छैन, टाउको दुखेको छ, तर पनि म घस्रिँदै लड्दै पढ्दै भए पनि गरिब कहाँ पुग्छु, औषधि खुवाउँछु। मेरो आमा बुवा जस्तो मैले आमा बुवा सानैमा गुमाएँ हिरासतमा हुँदै, हाम्रो यहाँ मुकेश सिंह सर त्यतिखेर इन्सपेक्टर हुनुहुन्थ्यो 55 सालमा। म एउटा टुरो मान्छे पनि हुँ, तर म न्याय लुटिएका चेलीहरू, बालबालिकाहरू, वृद्ध वृद्धाहरू देउघाट गएँ, सहयोग गरेँ। म आफू एक छाक खान्छु, जाडोमा कोही आयो भने मैले ज्याकेट पनि दिएको छु। म त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग मिलेर तपाईँहरू जस्तो महान मिडियाकर्मी साथीहरूले हजुर आवाज मुखरित गर्नुभएको छ, धन्यवाद छ तपाईँहरूलाई। मलाई माथि बोलाइयो, अब हतकडी लागे धेरै पछि भेटौँला, हतकडी नलागे फेरि त्यो उपचार गर्न त्यो बाबु कहाँ जाउँला। साथी हो, अहिलेलाई bye bye, tata bye bye, धन्यवाद, मलाई सहारा दिनुहोला।
अनि पुण्य सर, जस्तो आज जर्नल साहब आउँदै हुनुहुन्छ कि के छ खास, के भन्नुभएको छ?
आउँछु भन्नुभएको थियो 12 बजे।
आउँछु भन्नु।
म त हेर्नुहोस् यी सकि नसकी पुण्य गौतम इमान्दार भएर लुक्दैन, भाग्दैन, छिप्दैन, बरु हिरासतमा बस्छ, कुहिन्छ, तर सत्यको पक्षमा ऊ डगमगाउँदैन, सत्यशाल हो।
हजुर हजुर, तपाईँसँग कन्ट्याक्ट भएको छ कि छैन जर्नल साहबसँग?
छैन छैन, सोधनी न पुछनी।
हजुर,
म जस्तो भुइँ मान्छेलाई किन कन्ट्याक्ट गर्ने? न गाडी छ न घोडा छ, म त खाइ नखाइ गरिबको सेवा गर्ने एउटा सामान्य मानिस हुँ, भुइँ मान्छे हुँ, उठ जोगी फड्काप छाला जता जाला उतै खाला टाइपको रोगी छु आफै पनि, तैपनि वृद्ध गरिबहरूको सेवा गर्छु। मलाई त हेर्नुहोस् त्यही चिन्ता छ, त्यो बाबुहरूको उपचार कसरी होला, कसरी उनीहरूको एउटा सेवा होला, मलाई त त्यही चिन्ता छ।
ल thank you so.
म तपाईँलाई के भनौँ, पुण्य गौतम बरु हलो जोत्छ तर गरिबको सेवा गर्न छोड्दैन।
हजुर,
म हलो जोत्छु, म दुई विषयको मास्टर छु, PhD scholar हुँ, तर मलाई दम्म छैन, म चक डस्टर गर्छु। जीवनमा पुण्य गौतम कुनै लाभको पदमा पुग्यो भने एक रुपियाँ तलब पनि लिँदैन, गरिबहरूको सेवा गर्छ। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तै म 100% तलब आफ्नो भत्ताहरू गरिबलाई दान गर्नेछु। हिमेशजी आउनुभएको छ, हिमेशजी तपाईँ मानवतावादी हुनुहुन्छ, सबै युट्युबर साथीहरू म तपाईँहरूलाई भन्न चाहन्छु, पुण्य गौतम यदि भविष्यमा राजकीय पदमा पुग्यो भने 100% तलब भत्ता गरिबलाई दान गर्नेछ। म बरु आफू खान्न, म भोकभोकै छटपटाउँछु, तर त्यो मैले 2000 रुपियाँ दिएको छु, त्यो बिचरा गरिबलाई सेवा गरिदिनु होला। यहाँ भाइ हुनुहुन्छ, थपमा तपाईँहरूले सक्नुभयो भने तपाईँहरूले पनि गर्नुहोला। म यही भन्न चाहन्छु। अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
यता हेरिदिनु न एकचोटि।
सर यता हेर्नु न।
पुण्यजी, एकैचोटि।